मुक्का हान्नुहुन्छ कि क्या?
नै हान्दैन।
ओके, कहिलेकाहीँ फाइट झगडाहरू पर्छ?
हजुर, झगडा त डेली पर्छ है।
तपाईँले जुन अघि नै भन्नुभयो राम्रो कमेन्ट गर्नु पनि हुनुहुन्छ, नराम्रो कमेन्ट गर्नुभएको थियो।
हजुर हजुर
म टिकटक लाइभ बस्न छोडेको थिएँ, पछि गिफ्ट आएपछि बस्न थालेँ। तपाईँको त्यतिखेर फलोवर्स फ्यानहरू चाहिँ भेटिनुहुन्छ होला, त्यतिखेरको त्यो समयमा चाहिँ के भन्नुहुन्छ उहाँहरूले?
हजुर। के भन्नुहुन्छ भनेपछि म कहिलेकाहीँ यहाँबाट दाङबाट रोल्पा जाँदाखेरि भन्नुहुन्छ हजुर टिकटक भाइरल हो, टिकटक बनाउनु पाए खुसी लाग्छ भन्नुहुन्छ। कमेन्टमा पनि तपाईँको घर कहाँ हो, हजुरसँग टिकटक बनाउँदा खुसी लाग्थ्यो भनेर कमेन्ट गर्नुभएको। कहाँ कहाँ पो पुग्न पाइन्छ कि भन्नु मन लाग्छ, त्यही नै हो, अरू केही नै होइन।
हजुर, पछि गएर
कुनमा भनेपछि चाहिँ के साह्रो मस्ट नेपाली टिभीमा खेलेको थिएँ, सिरियलमा खेलेको थिएँ, तर कन्टिन्यू।
नमस्ते अनि हार्दिक स्वागत छ मस्ट नेपाल टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकमा म चेतमान बाठाको हार्दिक स्वागत छ। हामी यतिखेर गोराई उपमहानगरपालिका 15 रतनपुरमा हामी आएका छौँ। यहाँ तपाईँहरूको बिचमा एउटा रमाइलो भिडियो सार्वजनिक गर्दैछौँ। सबैले सर्वाधिक मात्रामा चर्चामा आउन सफल भएको टिकटक एप जुन सबै साथीहरूले प्रयोग गर्नुहुन्छ, सायद नहेर्ने कमै मात्रामा हुनुहुन्छ होला, त्यही टिकटक माध्यमबाट यतिखेर चर्चा कमाउनु भएका एकजना मेरो छेउमा तपाईँले मेरो फ्रेममा देखिराख्नु भएको भीमा हुनुहुन्छ। उहाँको घर दाङको अलि पहाड क्षेत्र पहाड इलाकामा पर्छ, तर उहाँ अहिले तराई इलाकामा आएर आफ्नो अध्ययनलाई अगाडि बढाइराख्नु भएको छ। उहाँले आफ्नो अध्ययन सँगसँगै टिकटकमा पनि कहिलेकाहीँ लाइभ बसिरहेको देखिन्छ, कहिलेकाहीँ भिडियोहरू अपलोड गरिरहेको देखिन्छ। यसलाई चाहिँ कसरी चाहिँ अगाडि बढाइराख्नु भएको छ, आज हामी उहाँसँग सम्पूर्ण कुराहरू तपाईँहरूको बिचमा गर्नेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हजुरलाई स्वागत छ।
धन्यवाद सम्पूर्णलाई मेरो नमस्कार।
सन्चै हुनुहुन्छ तपाईँ?
हजुर सन्चै छु, तपाईँ सन्चै हुनुहुन्छ?
हामी पनि एकदमै सन्चै आरामै छौँ। एकदमै तपाईँहरूसँग भेटघाट गर्न पाइयो। म पनि तपाईँको एउटा बिग फ्यान हो। अनि अहिलेको यो समय कसरी कटाइराख्नु भएको छ, कसरी चलाइराख्नु भएको छ तपाईँले?
अब माथि पहिला त के भन्छ अरे, माथि बस्दाखेरि चाहिँ घर बस्दाखेरि चाहिँ टिकटकहरू हालिरहेको थिएँ, त्यस्तो केही पनि काम हुने थिएन। अब बजार आएपछि पढ्नु पनि पर्यो, अलि पढाइलाई पनि फोकस दिनु पर्यो।
हजुर हजुर
त्यसैले टिकटक बनाएपछि त दिनमा 3-4वटा त पोस्ट गरिरहेको हुन्छु गर्न त, तर मान्छेहरूले पनि यसको काम पनि हुन्न क्या, कति टिकटक पोस्ट गर्छ भन्छ होला भन्न त, तर म चाहिँ बनाएपछि गीत जान्नुपर्छ, 3-4वटा चाहिँ पोस्ट गरिरहेको हुन्छु।
हजुर, दिनमा 3-4वटा चाहिँ तपाईँले पोस्ट गर्नुहुन्छ।
हजुर हजुर
अहिले चाहिँ कस्तो भइरहेछ? तपाईँ जुन अहिले पढाइ सिलसिलामा यता झर्नु भएको छ, अहिले कसरी दिनमा कतिवटा अपलोड गर्नुहुन्छ?
हजुर। अहिले चाहिँ म त्यस्तो पहिले जस्तो घर आउँदाखेरि चाहिँ म धेरै जस्तो पोस्ट गर्थेँ, अहिले चाहिँ त्यस्तो गर्दिनँ भन्नुपर्छ।
हजुर,
पढाइलाई पनि अलिक फोकस दिनु पर्यो।
अहिले कतिमा पढ्नुहुन्छ तपाईँ?
अहिले म 11मा।
11मा पढ्नुहुन्छ, जे होस् पढिराख्नु भएको छ।
हजुर हजुर
जे होस् 11 पढेर पछि गएर मास्टरनी बन्ने सोचमा हुनुहुन्छ।
हजुर। अब मास्टर नि अब खै के हुन्छ।
ठिक छ। एकदमै तपाईँले जुन टिकटकहरू दैनिकी 5वटा चाहिँ अपलोड गर्नुहुन्थ्यो, तपाईँ एउटा पहाड इलाकामा बस्नुहुन्छ, तराई दाङको पनि पहाड इलाकामा बस्नुहुन्छ, त्यहाँ बसिरहँदाखेरि तपाईँको कस्तो थियो?
हजुर हजुर
त्यहाँ अब पहाड इलाकामा त खासै वाइफाईको व्यवस्था पनि हुँदैन होइन? अब त्यहाँबाट तपाईँले के गर्नुहुन्थ्यो?
हजुर
दाता लिएर गर्नुहुन्थ्यो या त के गर्नुहुन्थ्यो?
हजुर। म पहिला चाहिँ के भन्छ अरे डाटा लिएर चलाउँथेँ, एक हप्ताको लिएर चलाउँथेँ।
हजुर,
अनि त्यही हो, अहिले चाहिँ यहाँ दाङ आएर वाइफाई छ, वाइफाईबाट चलाउँछु।
के भन्नुहुन्थ्यो आमाले? ए दिनकै रिचार्ज गर्छस्, कति रिचार्ज सक्छस्, तैँले दाता लिएर मात्र गर्छस् भनेर चाहिँ गाली गर्नुहुन्थ्यो आमाले?
गाली गर्नु भन्दाखेरि अब सधैँभरि त्यस्तो त गाली गर्नुहुन्थेन, कहिलेकाहीँ अब कति टिकटक मात्र चलाउँछस्, कहिलेकाहीँ पढाइलाई पनि फोकस they भन्नुहुन्थ्यो। अब त्यो पनि हो, हुन त कति टिकटक मात्र बनाउनु, पढाइतिर पनि फोकस दिनु पर्यो।
हजुर हजुर, त्यसो भए आमाले कहिलेकाहीँ गाली गर्नुहुन्थ्यो।
अनि हजुर नै बाबा चाहिँ टिकटक बनाएको छ भन्ने केही थाहा पनि थिएन।
बाबाले चाहिँ के भन्नुहुन्थ्यो नि?
बाबा चाहिँ अहिले विदेशमा हुनुहुन्छ, तर केही भन्नु न बाबाले पनि राम्रो।
बाबाले जे होस् हौसला दिनुहुन्छ, गर्नुपर्छ छोरी, केही हुँदैन भन्नुहुन्छ है?
हजुर हजुर। बाबाले पनि म आएपछि यस्तै के हो युट्युबमा राखे भ्युजहरू गएपछि के डलर पठाइदिन्छ, म एका खाता खोलिदिन्छु भन्ने कुरा पनि गर्नुहुन्थ्यो बाबाले।
हजुर, अहिले जो टिकटकबाट टिकटक लाइभ बसेर चाहिँ धेरैले चाहिँ पैसा चाहिँ कमाइराख्नु भएको छ, अर्निङ पनि गरिराख्नु भएको छ।
हजुर
टिकटकबाट लाइभ बसेर कमाएको पैसाले धेरै साथीहरूले समाजसेवी पनि गरिराख्नु भएको छ, समाजसेवा पनि गरिराख्नु भएको छ।
हजुर।
तपाईँको त्यस्तो छ कि छैन? अहिलेसम्म चाहिँ कुन कति डलर भइसकेको छ?
नै कहाँ हुनु दाइ, भएको छैन। म लाइभ पनि त्यति बस्दैन, तर बसेको थिएँ म, धेरै त बसेको थिइनँ, 2 दिन जति बसेको थिएँ।
हजुर
तर एकजना दाइले अलि नराम्रो कमेन्ट गरिदिनु भएको थियो, त्यसले म लाइभ पनि बसेको थिएन।
हजुर
अनि अस्ति एकजना दाइले गिफ्ट पठाइदिनु भएको थियो, खुसी लाग्यो, अब चाहिँ बस्नु पर्ला भन्या।
हजुर हजुर। लाइभ बसिरहँदाखेरि गिफ्ट आयो भने त्यसरी नै गिफ्टबाट नै पैसा आउने गर्दछ है।
हजुर हजुर।
ठिक छ। तपाईँले जुन टिकटक बनाइरहँदाखेरि तपाईँको सर्वाधिक मात्रामा मन पराएको टिकटक तपाईँले कहाँ बनाउनु भएको थियो र त्यो चाहिँ के थियो?
मैले चाहिँ जुन यहीँ बसेको थिएँ, दसैँको बिदा भएको बेलामा घर गएको थिएँ।
हजुर
अहिले जुन खेम सेन्चुरीको बोलमा थियो दसैँ आउला जोडौला भन्ने, त्यसमा बनाएको थिएँ।
हजुर।
त्यसमा चाहिँ कति लाइक चाहिँ भ्युज चाहिँ कति गएको थियो भनेपछि 8,28,000 पुग्न सफल भएको छ। अनि लाइक चाहिँ 95,000 अनि कमेन्ट चाहिँ 1431 जनाले कमेन्ट गरिदिनु भएको छ। सेयर चाहिँ यस्तै 500-600 पुगेको होला।
त्यसरी नै त्यो भिडियोबाट तपाईँ सबैको नजरमा पर्न सफल हुनुभयो।
हजुर हजुर
अनि जुन खालको तपाईँले त्यो टिकटक बनाउनु भयो, चर्चामा आउनुभयो, अनि त्यसपछि त्यो चर्चामा आइसकेपछि तपाईँले जुन अघि नै भन्नुभयो राम्रो कमेन्ट गर्नु पनि हुनुहुन्छ, नराम्रो कमेन्ट गर्नुभएको थियो, म टिकटक लाइभ बस्न छोडेको थिएँ, पछि गिफ्ट आएपछि बस्न थालेँ भन्नुभएको छ।
हजुर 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 हजुर।
जुन खालको तपाईँले टिकटक बनाइरहँदाखेरि नेगेटिभ कमेन्टहरू र पोजिटिभ कमेन्टहरू कतिको आउँछ?
नै त्यस्तो नेगेटिभ कमेन्ट त आजसम्म आएको पनि छैन र आउन पनि नपरोस्। तर एक दिन चाहिँ म लाइफमा बसेको थिएँ, एकजना दाइले नराम्रो कमेन्ट गरिदिनु भएको थियो, त्यसले म लाइभ पनि बसेन।
हजुर हजुर
अनि एकपटक दिदीले चाहिँ लाइफ आइज लाइफ आइज भनिराख्नु भएको थियो, त्यसैले बसेको थिएँ। अनि त्यसको दिन चाहिँ एकजना दाइले गिफ्ट पठाइदिनु भएको थियो, अत्यन्तै खुसी लाग्यो।
हजुर, ठिक छ। तपाईँ त्यसो भए अब के छ, अब म पनि टिकटक लाइभ बसेर गिफ्टहरू पाएँ भने धेरै पैसा हुन्छ भन्ने एउटा सोच छ कि म पहिला आफ्नो अध्ययनलाई अगाडि बढाउँछु भन्ने सोच छ? तपाईँले 12मा पढिराख्नु भएको छ है, 11मा पढिराख्नु भएको छ।
हजुर, 11मा। हजुर। अब लाइफमा भन्दा पढाइ जस्तो पढाइलाई फोकस दिनु पर्यो।
हजुर
अनि अब पछि तर मलाई फेरि किन लाइफमा बस्न मन लाग्थ्यो, तर एकजना दाइले नराम्रो कमेन्ट गरिदिनु भयो, त्यसले मलाई लाइफ बसौँला भन्ने त लाग्दैन। कहिलेकाहीँ दिदीहरूले साथीहरूले लाइफ आइज भन्नुहुन्छ, त्यसले बस्न मन लाग्छ, नत्र मलाई लाइफ बस्न खै किन लाग्दैन अहिले।
हजुर हजुर, लाग्दैन है।
हजुर
कहिलेकाहीँ हुन्छ नि अब टिकटक बनाइरहँदाखेरि अपलोड गरिरहँदाखेरि छिटो छिटो गर्न पाए हुन्थ्यो भन्ने हुन्छ, त्यतिखेर चाहिँ तपाईँ त्यो दाताबाट गर्ने भएको कारणले दाताले कहिले नेट स्लो भयो भने त्यतिखेर कस्तो हुन्थ्यो, कस्तो रिस उठ्थ्यो होला है?
हजुर हजुर हजुर। उच्च कहिलेकाहीँ अब यहाँ भएको बेला त यहाँ वाइफाई छ, भइहाल्छ।
हजुर,
अनि कहिलेकाहीँ माथि घर जानुपर्छ, सधैँभरि नेटवर्कले राम्रो काम गर्छ भन्ने हुन्न, कहिलेकाहीँ अलिक ढिलो हुन्छ, अनि त्यसैले रिस उच्च नगर्ने होइन।
कस्तो रिस उठ्छ तपाईँको? त्यो रिस एकछिन हेरौँ न त, कस्तो गर्नुहुन्छ, त्यस्तो गर्नुहुन्छ, कस्तो गर्नुहुन्छ?
त्यस्तो भन्नाले पनि अब के भन्छ अरे, खै कि अब के भनौँ।
जे होस् रिस उठ्छ है।
हजुर
के भन्नुहुन्छ छिमेकीहरूले, ओ त त भाइरल भएछस्, देख्न पाइन्छ भनेर भन्नुहुन्छ, के भन्नुहुन्छ?
हजुर। घर गएको बेलामा जस प्रगति गरेको छस् अझै प्रगति गर्दै जा भन्नुहुन्छ सबैले। के भन्छ अरे, यस्तोको फल्नाको छोरी यस्तो भाइरल भएको छ भन्छन्, खुसी लाग्छ भन्नुहुन्छ गाउँघरमा अनि अङ्कल आन्टीहरूले पनि।
हो, जो यात्रा गर्दै गर्दाखेरि अब भाइरल भइसकेपछि धेरै मान्छेहरूले देख्नु भएको हुन्छ, चिन्नु भएको हुन्छ, त्यतिखेर चाहिँ यात्रा गर्दै गर्दाखेरि पनि तपाईँको त्यतिखेर फलोवर्स फ्यानहरू चाहिँ भेटिनुहुन्छ होला, त्यतिखेरको त्यो समयमा चाहिँ के भन्नुहुन्छ उहाँहरूले?
हजुर। के भन्नुहुन्छ भनेपछि म कहिलेकाहीँ यहाँबाट दाङबाट रोल्पा जाँदाखेरि भन्नुहुन्छ, हजुर टिकटक भाइरल हो, टिकटक बनाउनु पाए खुसी लाग्छ भन्नुहुन्छ। कमेन्टमा पनि तपाईँको घर कहाँ हो, हजुरसँग टिकटक बनाउँदा खुसी लाग्थ्यो भनेर कमेन्ट गर्नुभएको हुन्छ। अनि भनिराख्नु भएको हुन्छ बाटोमा हिँड्दाखेरि पनि हजुर टिकटकको भाइरल हो भन्नुभएको हुन्छ।
हजुर,
अनि त्यही नै हो।
अब टिकटकमा पनि यस्तो हुँदो रहेछ, डाइरेक्ट म्यासेज अब त्यो हुन्छ नि फेसबुकको च्याट जस्तो गर्न पनि पाइँदो रहेछ, त्योबाट चाहिँ कोहीले पर्सनल म्यासेज गरेर पनि साह्रै मन पर्यो भनेर त्यस्तो खालको कुराकानी।
हजुर हजुर हजुर। म्यासेज त धेरै आएको छ होइन, नआएको म भन्दैन, प्रायः जस्तोले धेरैले गर्नुभएको हुन्छ। तर म चाहिँ चिनेको मान्छेले मात्रै फलो ब्याक दिन्छु, नचिनेको मान्छेले चाहिँ म दिँदिनँ। किनकि भनेपछि कसैले राम्रो कमेन्ट गरिदिनु भएको हुन्छ, कसैले नराम्रो कमेन्ट गरिदिनु भएको हुन्छ।
हजुर,
तर म त्यसैले चिनेकोले मात्रै फलो ब्याक दिन्छु, नचिनेकोलाई दिँदैन।
चिनेकोलाई दिनुहुन्छ, नचिनेकोलाई दिनु हुँदैन है।
हजुर। म्यासेज पनि धेरै आएको हुन्छ उसमा टिकटकमा, तर म चाहिँ दिँदिनँ। अब कोही राम्रो हुन्छ, कोही राम्रो मान्छे हुन्छ, कोही नराम्रो मान्छे हुन्छ।
हो, टिकटकमा जुन एउटा खालको तपाईँ एउटा इलाकामा, पहाडी इलाकामा भएर पनि तपाईँ जुन खालको एउटा चर्चा परिचर्चा कमाउनु भएको छ, तपाईँ भविष्यमा गएर के गर्ने सोच गराउनु भएको छ?
हजुर
म अब टिकटकबाट भाइरल हुँदै हुँदै गयो भने के बन्छु होला जस्तो तपाईँले सोच गर्नुभएको छ?
अब त्यस्तो हो के भन्छ र, अब होइन पढाइतिर पनि फोकस दिनु पर्यो। अब भोलि पढाइ राम्रोसँग पढौँ, भोलिका दिनमा केही बनिहाल्छ कि भाग्यले कतिको साथ दिने रहेछ।
हजुर। हजुर।
अनि टिकटकबाट पनि अब टिकटक बनाउँदै गरौँ, भर्खर 1.6 मिलियन पुग्न सफल भएको छ। अब भोलिको दिनमा मलाई त लाग्छ कि जहाँसम्म अब टिकटक बनाउँदा भोलिहरू यस्तै हजुरहरू आएको जस्तै दाईहरू अरू पनि आउनुहुन्छ होला, अन्य दाईहरू आएपछि बा भोलि कहाँ कहाँ पो पुग्न पाइन्छ कि भन्नु मन लाग्छ, त्यही नै हो, अरू केही नै होइन।
हजुर। हजुर, पछि गएर मोडेल सोडेल बन्ने, छमछम नाच्ने त्यस्तो खालको एउटा सोचाइ छ।
हजुर छ त।
योभन्दा अगाडि जुन केही कुनै कुनै भिडियोमा पनि खेल्नु भएको छ तपाईँ?
हजुर म खेलेको छु।
कुनमा खेल्नु भएको थियो?
कुनमा भनेपछि चाहिँ के साह्रो मस्ट नेपाली टिभीमा खेलेको थिएँ, सिरियलमा खेलेको थिएँ, तर कन्टिन्यू जान सकिनँ दाइ।
कन्टिन्यू जान सकिनँ त्यतिखेर।
हजुर अनि र एकजना दाइले पनि अस्ति हिजो फोन गर्नुभएको थियो, तिमी सिरियलमा पनि खेल्ने रहेछौ, त तिमीलाई मैले पनि खोजिरहेको थिएँ, रोल्पामा छौ कि दाङमा छौ, दाङमै रहेछौ, राम्रो भयो, अनि एक दिन भेटेर कुरा गरौँला, अनि हामी पनि कन्टिन्यू सिरियलमा खेलौँला भन्नुभएको छ।
हजुर। जुन खालको त्यो जुन सिरियलमा खेल्दै गर्दाखेरि कस्तो रेस्पोन्स आउँथ्यो तपाईँलाई, आउँथ्यो ओ कस्तो खालको आउँथ्यो, अझै के गर्नुपर्छ भन्ने खालको आउँथ्यो कि कस्तो आउँथ्यो?
हजुर हजुर अब बनाएपछि कन्टिन्यू नै बनाउनु पर्यो होइन, बिचमा ग्याप दिनु भएन। अब बनाएपछि कन्टिन्यू दिनु पर्यो, बिचमा ग्याप गर्नु भएन।
हजुर।
अब त्यही त, अब बनाएपछि कन्टिन्यू अब भ्युज गयो भने कन्टिन्यू जान्छ होला, अब यदि गएन भने त बिचमा रोकिहाल्छ।
हजुर। यता यहाँ घोराईमा तपाईँ पढिराख्नु भएको छ, कोठा लिएर बस्नुभएको छ, कतिजना बस्नुहुन्छ तपाईँ?
हजुर हजुर कोठा लिएर फुपू घरमा बस्छ, दुई भाइना बस्छौँ भाइ र म।
दुई भाइना, भाइ पनि हुनुहुन्छ है?
हजुर हजुर भाइ पनि छ।
भाइ कति ठुलो हुन्छ? तपाईँसँग बराबरीको?
नै छैन, अहिले भर्खर फोरमा पर्छ, मभन्दा अर्को मोटो छ।
मोटो हुनुहुन्छ, कहिलेकाहीँ मुक्का हान्नुहुन्छ कि क्या?
हजुर नै हान्दैन।
ओके, कहिलेकाहीँ फाइट झगडाहरू पर्छ?
हजुर झगडा त डेली पर्छ है, दुई भाना हो, कहिले उसले के भनिहाल्छ म के भनिहाल्छु, झगडा परिहाल्छ।
हो, अब छोरो मान्छे, भाइ मान्छे, म पनि के कम, झन् ठुलो ज्यानको मान्छे होइन, कहिलेकाहीँ त्यसो भए झगडा पर्छ।
हजुर
तर कहिलेकाहीँ अब भइसकेपछि सानो हुँदाखेरि त झगडा नै परिहाल्छ, तर सँगसँगै चाहिँ अगाडि बढ्ने एउटा जुन साथीत्व पनि एउटा भाइ बन्नु भएको छ।
हजुर हजुर हजुर
एकदमै खुसी लाग्यो तपाईँसँग कुराकानी गर्न पाउँदाखेरि, असाध्यै खुसी लाग्यो। ठिक छ, तपाईँको जुन खालको एउटा सोचाइ छ पछि गएर तपाईँ एउटा राम्री पनि हुनुहुन्छ, साह्रै खुसी लाग्यो। अनि जुन खालको तपाईँको एउटा सोचाइ छ पछि गएर चाहिँ म यसैबाट केही गर्छु भन्ने कुरा, यही क्षेत्रमा चाहिँ म केही गर्छु भन्ने तपाईँले जुन खालको सोचाइ राख्नुभएको छ त्यो सोचाइ अवश्य पनि सक्सेस होस्, हामी यही कामना गर्छौँ।
हजुर हजुर।
यतिखेर हेरिराख्नुभएका दर्शकहरूले धेरैले हेरिराख्नु भएको छ, यतिखेर के भन्नुहुन्छ उहाँहरूलाई?
अब यतिखेर के भन्न चाहन्छु भनेपछि सबैले फलो गर्नुहोला, म फलो ब्याक दिन्छु, तर कसैले पनि नराम्रो कमेन्ट नगरिदिनु होला, तर आजसम्म गरिदिनु पनि भएको छैन र नगरिदिनु होला भन्न चाहन्छु। र एकजना दाइले अस्ति म लाइफमा बसेको बेला नराम्रो कमेन्ट गरिदिनु भएको थियो, धेरै मन दुख्यो, तर अबदेखि नगरिदिनु होला भन्न चाहन्छु।
अबदेखि नगरिदिनु होला भन्न चाहनुहुन्छ?
हजुर हजुर सबैले राम्रो कमेन्ट लाइक कमेन्ट गरिदिनु राख्नु भएको हुन्छ, सबैलाई thank you so much.
ठिक छ, एकदमै खुसी लाग्यो तपाईँसँग कुराकानी गर्न पाउँदाखेरि। यसै गरी नै तपाईँ उच्च स्तरमा पुग्न गएको हामी देख्न पाऊँ।
हजुर
अहिलेको लागि छुट्टिन्छु क्यारे।
नमस्ते।